स्थानीय तह दोस्रो चरणको निर्वाचनको मिति नजिकै गर्दा चारवटै प्रदेशमा चुनावी सरगर्मी बढ्यो। 2 नम्बर प्रदेशमा राजपाका कार्यकर्ता अन्यलमा। बाङ्ग्ला भाषा अनिवार्य गरिएको विरोधमा भारतको दार्जिलिङ क्षेत्रमा तनाव चर्कदो, प्रदर्शन हिंसात्मक बनेपछि सेना परिचालन। ट्रक व्यवसायीको हडतालका कारण तेस्रो मुलुकबाट नेपाल आउने हजारौं कन्टेनर भारतको कोलकातामा अड्किए। बेलायतमा भएको मध्यावधि निर्वाचनमा सत्तारूढ कन्जर्भेटिभ पार्टीले बहुमत गुमाउने अनुमान, प्रधानमन्त्री टेरेजा मेलाई धक्का। र च्याम्पियन्स ट्रफी क्रिकेटमा इन्डिया श्रीलंकासँग 7 विकेटले पराजित, चारवटै टिमलाई सेमी फाइनल पुग्ने बाटो खुल्ला। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
दोस्रो चरणको स्थानीय तह निर्वाचनको मिति नजिकै गर्दा निर्वाचन हुने चार प्रदेशका जिल्लामा चुनावी सरगर्मी निकै बढेको छ। निर्वाचन आउन 19 दिन बाँकी रहँदा 1, 2, 5 र 7 नम्बर प्रदेशका जिल्लाहरूमा चुनावी प्रचार प्रसार तथा चहल पहल ह्वात्तै बढेको हो। दोस्रो चरणमा निर्वाचन हुने अधिकांश जिल्लामा मुख्य र अन्य दलहरूले उम्मेद्वारको टुङ्गो लगाइसकेका छन्। उम्मेद्वार टुङ्ग्याउन नसकेका स्थानीय तहमा पनि पार्टीका ब्यानर, पर्चा र पम्पलेट टाँस्ने काम तीव्र बनेको छ। मतदातालाई आफ्नो पक्षमा पार्न स्थानीय नेता तथा कार्यकर्ता दिन र रातको कुनै प्रवाह नगरी घर घरमा पुग्न थालेको जिल्लास्थित सहकर्मीहरूले जनाएका छन्। 2 नम्बर प्रदेशमा पनि मुख्य दलले उम्मेद्वार घोषणा गरी चुनावी अभियान सुरु गरेका छन्। यद्यपि सो क्षेत्रमा प्रभावशाली मानिएको राजपा नेपालले अझै निर्णय गर्न नसक्दा उसका कार्यकर्ता र कतिपय मतदाता अन्यलमा परेका छन्। आगामी असार 14 गतेका लागि तय 2 महानगर, 10 उपमहानगर, 156 नगरपालिका र 293 गाउँपालिकामा निर्वाचन हुँदैछ। दोस्रो चरणको निर्वाचनमा 90,97,557 जना मतदाता रहेका छन्।
राष्ट्रिय जनता पार्टी निर्वाचनमा सहभागी हुने नहुने अझै अन्यल देखिएको छ। सरकारले अझै आफ्ना माग समाधान नगरेको भन्दै राजपाले निर्वाचनको तयारी गरेको छैन। छवटा मधेस केन्द्रित दल मिलेर बनेको सो पार्टीले सरकारलाई दबाब दिन आन्दोलन अघि बढाउने तयारी गरिरहेको छ। विभिन्न जिल्लामा आज आन्दोलन परिचालन समिति गठन गर्न लागेको राजपाका नेताहरूले बताएका छन्। स्थानीय तहबाटै आन्दोलनलाई सशक्त बनाउन जिल्ला स्तरमा आन्दोलन परिचालन समिति गठन गर्न लागेको सो पार्टीको भनाइ छ। राजपाले संविधान संशोधन नभएसम्म निर्वाचनमा नजाने अडान राखिरहेको छ। सरकारले राजपालाई निर्वाचनमा सहभागी गराउन भन्दै स्थानीय तह निर्वाचन ऐन संशोधन गरेको थियो। राजपाले भने निर्वाचन ऐन संशोधन भएर मात्र निर्वाचनको वातावरण नबन्ने प्रतिक्रिया दिएको छ। सो पार्टीका नेता केशव झाले संविधान संशोधन, स्थानीय तहको संख्या वृद्धि, बन्दी रिहा लगायतका माग पूरा भए मात्र निर्वाचनमा सहभागी हुने बताउनुभयो।
भारतको दार्जिलिङमा स्थिति तनावपूर्ण भएपछि पश्चिम बंगाल राज्य सरकारले सेना तैनाथ गरेको छ। तनावग्रस्त दार्जिलिङको अवस्थालाई मध्यनजर गरी एक टुकडी सेना तैनाथ गरिएको दार्जिलिङ प्रहरीले जनाएको छ। गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ता र सुरक्षाकर्मीबीच हिजो दिनभर झडप भएको थियो। प्रदर्शनकारी र सुरक्षाकर्मी घाइते हुनुका साथै प्रदर्शनकारीले चारवटा प्रहरी भ्यान र सार्वजनिक यातायातको साधनमा तोडफोड तथा आगजनी गरेका छन्। सबै विद्यालयमा वाग्ला भाषामा पाठन पाठन गर्ने राज्य सरकारको निर्णयको विरोधमा नेपाली भाषीले आन्दोलन सुरु गरेका हुन्। करिब 45 वर्षपछि पहिलो पटक दार्जिलिङमा आयोजना गरिएको राज्य क्याबिनेटको बैठक राजभवनमा चलिरहँदा प्रदर्शनकारीले मुख्यमन्त्री ममता बनर्जी विरुद्ध चर्को नाराबाजी गरेका थिए। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जीटीए प्रशासनको इजाजत नलिई बैठक आयोजना गरिएको भन्दै मोर्चा अध्यक्ष तथा जीटीएका प्रमुख कार्यकारी विमल गुरुङले भर्त्सना गर्नुभएको छ। हिजो सुरक्षाकर्मीबाट भएको ज्यादती विरुद्ध मोर्चाले आह्वान गरेको बन्दका कारण दार्जिलिङ सहित मिरिक, कालिम्पोङ, खरसाङ लगायतका नेपालीभाषी बाहुल्य क्षेत्र सुनसान बनेका छन्। यातायातका साधन, उद्योगधन्दा, शैक्षिक संस्था, व्यापार व्यवसाय सबै ठप्प भएको छ। यसैबीच राज्य सरकारले जीटीएको प्रमुख सचिव रविन्द्र सिंहको स्थानमा वरुण रोयलाई नियुक्त गरेको छ।
मालसामान ढुवानी गर्ने ट्रक व्यवसायीको आन्दोलनका कारण तेस्रो मुलुकबाट नेपाल आउने कन्टेनर भारतको कोलकाता बन्दरगाहमा अड्किएका छन्। Indo Nepal truck tailors owners welfare एसोसिएसनले गरेको हडतालका कारण झण्डै 1500 मालवाहक कन्टेनर कोलकाता बन्दरगाहमा अड्किएका हुन्। नेपाली आयातकर्ताको दैनिक 150 देखि 170 वटासम्म मालवाहक कन्टेनर तेस्रो मुलुकबाट कोलकाता बन्दरगाहमा आउने गरेका छन्। कोलकातामा नयाँ 1200 र पुराना करिब 300 गरी 1500 को हाराहारीमा कन्टेनर अड्किएको त्यहाँका अधिकारीलाई उद्धृत गर्दै वीरगञ्ज सहकर्मीले जनाएका छन्। कोलकातामा कन्टेनर अड्किँदा नेपाली आयातकर्ताले डिटेन्सन शुल्क बन्दरगाहलाई अतिरिक्त जरिवाना तथा सीएफएस कम्पनीलाई दिने शुल्क समेत बढी तिर्नुपर्ने भएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष प्रदीप कुमार केडियाले जेठ 18 देखि एसोसिएसनले हडताल गरेको जानकारी दिनुभयो। कोलकाता स्थित एक नेपाली भन्सार क्लियरिङ एजेन्टले टेलिफोनबाट दिएको जानकारी अनुसार एसोसिएसनले नेपाली कन्टेनर बोक्दा लाग्ने शुल्क वृद्धिको माग राखेको छ। नेपालसँगको छोटो भौगोलिक दूरी र भारतले दिएको अर्को बन्दरगाह विशाखापट्टनम व्यावहारिक रूपमा हालसम्म खुल्ला नभइसकेकाले पनि कोलकाता बन्दरगाहमा बेला बेलामा हुने यस्ता गतिविधिले नेपाली आयातकर्ता पीडित हुँदै आएका छन्।
भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट विस्थापितलाई घाँगरा खोला किनारमा बसाउने तयारी भएको छ। आयोजनाले पूर्ण विस्थापित अति विपन्नलाई संरक्षण गर्न विमानस्थल क्षेत्रमै बुद्ध सागर पर्यटकीय गाउँ बस्ती विकास गुरु योजना तयार पारेको हो। विमानस्थल विस्तारबाट 550 घर परिवार विस्थापित भएका छन्। उनीहरूमध्ये 350 जनालाई मर्चा बार स्थित गैरगटीको घाँगरमा खोला किनारमा पुनर्वास गरिने आयोजनाका प्रमुख निर्देशक ओम शर्माले बताउनुभयो। बुद्धसागर पर्यटकीय गाउँमा 26 बिघाको प्लटमा आधुनिक 350 घरको वैज्ञानिक नक्सा तयार पारिएको छ। 8 देखि 12 धुर क्षेत्रफलभित्र एकै प्रकारका घर डिजाइन गरिएको छ। बस्तीको बीचमा घाँगराको 7 बिघा क्षेत्रफलमा तलाउ निर्माण गरी डुङ्गा सञ्चालन र माछा पालन गर्ने योजना छ। छैठौं पटक 504 घर 4 बिघा जग्गा अधिग्रहण गरेसँगै विमानस्थलको जग्गा अब 715 बिघा अर्थात् 10,000 रोपनी क्षेत्रफल हुनेछ।
बर्दियामा मोटरसाइकल दुर्घटनामा परी निर्वाचनमा खटिएका एकजना सैनिकको मृत्यु भएको छ। बर्दियाको ठाकुर बाबा 6 खैरीमा गए राति 1 बजे तीव्र गतिमा रहेको मोटरसाइकल अनियन्त्रित भएर पल्टिँदा त्यसमा सवार नेपाली सेनाका प्यौठ अनिल बुढाको मृत्यु भएको हो। भे 4 प 5067 नम्बरको मोटरसाइकलको पछाडि सवार बुढा सुर्खेतको नर्सिङ दलगणबाट निर्वाचनका लागि खटिएको ट्राफिक प्रहरीले जनाएको छ। मोटरसाइकल चालकको भने कोहलपुर अस्पतालमा उपचार भइरहेको छ।
कालीगण्डकीमा फाल हानी बेपत्ता भएका 19 वर्षीय सुनिल पुनको विषयलाई लिएर आज पनि बागलुङ बजार बन्द गराइएको छ। प्रहरीको लापरवाहीले फाल हान्न बाध्य भएको भन्दै आफन्त र परिवारले हिजो पनि बजार बन्द गराएका थिए। बन्दका कारण जनजीवन प्रभावित बनेको छ। सत्य तथ्य छानबिन गरी घटनाको यथार्थ विवरण बाहिर आउनुपर्ने मृतकका आफन्तले माग गरेका छन्। प्रहरीले मंगलबार साँझ बागलुङ 1 मालढुङ्गाबाट ट्याक्सी जाँच गर्ने क्रममा लागु औषध सहित स्थानीय 28 वर्षीय दिपेन्द्र कार्की र चालक मकवानपुर घर भई बागलुङ बस्ने 24 वर्षीय भीमसेन लामालाई पक्राउ गरेको थियो। सोही क्रममा कोठेखोला 8 घर भई बागलुङ बजार बस्ने 19 वर्षीय पुन भागेर कालीगण्डकी नदीमा हाम फालेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतमा भएको मध्यावधि चुनावमा सत्तारूढ कन्जर्भेटिभ पार्टीले बहुमत गुमाउने देखिएको छ। यद्यपि सो पार्टीले सबैभन्दा बढी मत ल्याउने सर्वेक्षणले देखाएको छ। एक्जिट पोलमा प्रधानमन्त्री टेरेजा मेको नेतृत्वको दलले बहुमत गुमाउने देखिएको हो। प्रमुख प्रतिपक्षी नेताले ईयूबाट सम्बन्ध विच्छेदका सन्दर्भमा आफ्ना एजेन्डा मजबुत बनाउन आह्वान गरेको चुनावमा बहुमत प्राप्त नभए प्रधानमन्त्री टेरेजा मेले राजीनामा दिनुपर्ने बताएका छन्। बेलायती संसदको 650 सीटका लागि चुनाव भएको हो। कन्जर्भेटिभ पार्टीले 321 सीटमा जित हात पार्ने सम्भावना छ। निर्धारित कार्यकालभन्दा 3 वर्ष अघि ब्रेक्जिट संकटका कारण मध्यावधि चुनाव घोषणा गरिएको थियो। एक्जिट पोल अनुसारको नतिजा आए सत्तारूढ पार्टी र प्रधानमन्त्री मेका लागि ठूलो धक्का हुने बीबीसीले उल्लेख गरेको छ।
अतिवादी समूह इस्लामिक स्टेट आइएसले पाकिस्तानमा दुईजना चिनिया नागरिक विद्यार्थीको हत्या गरेको दावी गरेको छ। IS सम्बद्ध सञ्चार संस्था अमाक न्युज एजेन्सीले एक विज्ञप्ति जारी गर्दै गत मेमा बुलचिस्तान प्रान्तको केटामा उर्दू भाषा सिकिरहेका दुईजना चिनिया विद्यार्थीलाई नियन्त्रणमा लिएर हत्या गरेको दावी गरेको हो। चीनले घटनालाई अमानवीय गतिविधि भन्दै भत्सर्ना गरेको छ। हत्या गरिएका चिनिया नागरिकको पहिचान भने खुलाइएको छैन।
अब खेल प्रसङ्ग। च्याम्पियन्स ट्रफी क्रिकेटको पछिल्लो खेलमा श्रीलंकाले इन्डियालाई 7 विकेटले पराजित गरेको छ। श्रीलंकाको जितसँगै समूह बीबाट सेमी फाइनल पुग्ने टोलीको टुङ्गो अन्तिम खेलबाट मात्र लाग्ने भएको छ। सबै टोलीको सम्भावना खुला भएको छ। दुई खेलको समाप्तिमा सबै टोलीले एक जित र एक हार बेहोरेका छन्। इन्डियाले प्रस्तुत गरेको 322 रनको उच्च चुनौती श्रीलंकाले 8 बल अगावै 3 विकेट गुमाएर भेटायो। उसको जितमा कुशल मेन्डिसले 89, धनुष्का गुणतिलकाले 76 र कुशल परेराले 47 रनको योगदान गरे। एन्जेलो म्याथ्युज 52 र एस्ला गुणरत्ने 34 रनमा अभिजित रहे। यसअघि लन्डन स्थित किनिङटोन ओभल स्टेडियममा श्रीलङ्काले टस जितेर इन्डियालाई ब्याटिङको निम्तो दिएको थियो। उसले निर्धारित ओभरमा 6 विकेट गुमाएर 321 रनको चुनौतीपूर्ण यो स्कोर खडा गरेको थियो। शिखर धवनले 125 रन बनाएको इनिङ्समा रोहित शर्माले 78 र महेन्द्र सिंह धोनीले 63 रन मात्र बनाएका थिए। यो समूहबाट इन्डिया र साउथ अफ्रिका तथा श्रीलङ्का र पाकिस्तान बीच खेल हुन बाँकी छ। प्रतियोगितामा आज न्युजिल्यान्ड र बंगलादेश बीच प्रतिस्पर्धा हुँदैछ। दुई राष्ट्रबीचको प्रतिस्पर्धा कार्डिफमा नेपाली समयअनुसार अपराह्न 3:15 बजे सुरु हुनेछ। समान एक अङ्कसहित समूह 1 को तेस्रो र चौथो स्थानमा रहेको यो टोली बीचको विजेताले सेमी फाइनल प्रवेशका लागि इङ्ल्यान्ड र अस्ट्रेलियाको नतिजा कुर्नुपर्नेछ।
राष्ट्रिय महिला लीग फुटबलको उपाधिका लागि आज रौतहट र ताप्लेजुङबीच प्रतिस्पर्धा हुँदैछ। उपाधि भिडन्त पाल्पाको तानसेन स्थित टुँडिखेल मैदानमा अपराह्न 3 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा ताप्लेजुङ र रौतहट दुवैले एक गोल पनि खाएका छैनन्। समूह चरणदेखि फाइनलसम्मको यात्राका क्रममा ताप्लेजुङको विपक्षमाथि 26 गोल गरेको छ भने रौतहटले 37 गोल गरेको छ। यसअघि भएका 3 उपाधि भिडन्तमा ताप्लेजुङ रौतहट सामु निरीह बन्दै आएको छ। यसअघिका प्रतियोगितामा बेहोरेको हारको बदला लिने अवसर ताप्लेजुङलाई रहँदा रौतहट भने पुरानै नतिजा कायम राख्ने लक्ष्यसहित मैदान उत्रनेछ। ताप्लेजुङका प्रशिक्षक देव कुमार लिम्बुले राष्ट्रिय टोलीका 3 खेलाडी आफ्नो टोलीमा रहेकाले रौतहट विरुद्ध स्पष्ट जित हात पार्ने दावी गरे। प्रतियोगिताको उपाधि विजेताले 3 लाख तथा उपविजेताले 1,50,000 रुपैयाँ हात पार्नेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। स्थानीय तह दोस्रो चरणको निर्वाचनको मिति नजिकिँदै गर्दा चारवटै प्रदेशमा चुनावी सरगर्मी बढ्यो। 2 नम्बर प्रदेशमा राजपाका कार्यकर्ता अन्यलमा। बाङ्ग्ला भाषा अनिवार्य गरिएको विरोधमा भारतको दार्जिलिङ क्षेत्रमा तनाव चर्कदो, प्रदर्शन हिंसात्मक बनेपछि सेना परिचालन। ट्रक व्यवसायीको हडतालका कारण तेस्रो मुलुकबाट नेपाल आउने हजारौं कन्टेनर भारतको कोलकातामा अड्किए। बेलायतमा भएको मध्यावधि निर्वाचनमा सत्तारूढ कन्जर्भेटिभ पार्टीले बहुमत गुमाउने अनुमान, प्रधानमन्त्री टेरेजा मेलाई धक्का। र च्याम्पियन्स ट्रफी क्रिकेटमा इन्डिया श्रीलङ्कासँग 7 विकेटले पराजित, चारवटै टिमलाई सेमी फाइनल पुग्ने बाटो खुल्ला। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई सहकर्मी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।